चोर हो। 3 करोडको सम्पत्ति मुजी काठमाडौँमा बनायो, काँटीकुखुरा बुटवल नगरपालिकाबाट बनायो।
हो, सही हो।
बुटवल नगरपालिका एउटा मेयर भनेपछि काठमाडौँको मुजी बाले जस्तो हुनु पर्यो क्या। मेरो छोरी बिमारी छ भन्दा भन्दा त्यो मुजीहरूले मेरो सम्पत्ति भयो क्या तानेर।
लुट लुट हो यार, अति भयो त यार।
ल क्या रियल हो, रियल हो।
यही ठिक छ, उसले लगाएन यार बरु यार।
यहाँको बिचवालाहरूलाई मुजी होइन,
उनीहरू
कति चोरहरू
नेपाली मान्छेसँग हप्ता खाने मान्छे हो।
चिनेको भन्दा ऊ यहीँ ठिक छ बरु, उसले केही लगाएन तर कराएको छ है।
कसै सही हल्दारसँग सिपाही सिपाही
र मान्छेहरूले कसरी सामान लगिरहेका छन्।
है।
लगाएर के हुन्छ, ऊ मुख रोपेर ओहो भइगयो भइगयो केटा हो। पर्फ्युमहरू ब्रान्ड होइन, पुरा ब्रान्डेड बनायो सब पर्फ्युमहरू, कसैलाई कसैको मतलब छैन क्या।
यसरी लगिरहेका छन्, हेर्न सक्नुहुन्छ तपाईँले।
ऊ मुख छोपेर गइरहेको छ।
मान्छेहरू यसरी सामान चोरिरहेका छन् राजस्व अनुसन्धान कार्यालयबाट। रातिको करिब 10 बजेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
केपी चोर भन्थे होइन, अहिले चाहिँ मलाई पुरै नेपालीहरू चोर जस्तो लागिरहेको कि चोर हो कि सब चोर हो कि।
यसरी मान्छेहरू लुटिरहेका छन् होइन। जेनजी आन्दोलनलाई मान्छेहरूले यसरी डाइभर्ट गर्न खोज्दैछन्।
मैले चाहिँ है आजको आन्दोलनमा चाहिँ म पनि थिएँ, तर यहाँहरू यस्तो चोरी त गरेको थिएन।
तपाईँ हेर्न सक्नुहुन्छ यसरी मान्छेहरू यसरी लुटिरहेका छन्।
ए बस होला खलासी,
ल हेर्नु,
देख्नु सक्नु
चोर तेरी माका चोर।
ओ चोर चोर, अझ मुख ढाकेछ चोरले। ओ चोर चोर, ल हेर चोरले।
अति गर्नु, यो चोरी चाहिँ नगर्नु के यहाँ।
बाप रे बाप,
ए
बाबाजी इधर देख लो।
बाबाजीले पनि चोर्दै हुनुहुन्छ। ऊ बाबाको नाममा यसरी ढोगी हुन्छ मान्छेहरू, यसरी लोभिन्छ। ऊ अझ मुख छोप्दैछन् है मान्छेहरू।
छोरा केटा छोरा।
लुटान भयो लुटान। आज त भरे तिम्रीमा।
दिदी जानु जानु, अझै भित्रभित्र जानु, लिएर आउनु। धेरै राम्रो काम गर्नुभएको छ, नेपालीहरूले यस्तै गर्छ, त्यही भएर अरू अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको बेइज्जत भइरहेछ।
यति राम्रो मान्छेहरू।
ओहो क्या राम्रो काम गरिरहनु भएको छ।
ओहो, लाइभ हुनुहुन्छ, लाइभ हुनुहुन्छ। लग्नु लग्नु, घरकाले पनि देख्छन्, सबैले देख्छन्, सबैले देख्छन्।
ल ल बाला आमालाई बोलाएर सबैले लगेर लैजाऊ।
चोर्न पर्छ है, चोर्न पर्छ। यहीँ सिक्ने यही हो, चोर्ने हो सिक्नलाई। अझ यति राम्रो राम्रो नानीहरू थुक्क लाज छैन, हेर त
लाज लाग्दैन
अझ त्यो पोइन्ट लाग्यो के हालत हो, बिहे त हुन्न तिम्रो त।
चोर्न थुक्क,
हेर, सबको अनुहारमा त राम्रो भित्रको मन त
हेर त नेताहरूले चोरे भनेर जनता पनि चोर्न जाने। हेर त यिनी नानी पनि चोर्न आइछिन् ल।
कुनै चोर छ क्या, चोर
ए दाइले त सेन चोरेछ नि।
ओहो, लाजको अझ मुख ढकी ढकी चोर्न पर्ने ल।
ए
हेर
चोरहरू
हेर त मान्छेहरूको हालत।
गरेन सक्दैन चोरेर हिँडिरहेको।
राजस्व अनुसन्धान कार्यालय बुटोलमा छौँ हामी। हेर्नु मान्छेहरू यसरी अनुसन्धान भित्रबाट यसरी मान्छेले सामान लुटिरहेका छन्।
यसले त बन्दुक लगाएर गएको एसपीमा देखि।
हेर्नु रातिको 10 बजेको छ।
यस्तै यस्तै गर,
सबै आन्दोलन भन्दा पनि मान्छेहरू यसरी लुटानमा व्यस्त छन्।
यो चाहिँ अति भयो है, अति भयो।
साँच्चै यही हो चाहिएको परिवर्तन?
आन्दोलनको नाममा चाहिँ देशका सम्पत्तिहरू एकदम बढ्नु
विष्णु
यसरी हो चोर्ने?
देखाएको होइन, लाज लाग्दैन अझै।
ओहो, हेर त यिनी बहिनी लाजको मर्नु।
ए बहिनी तिम्रो त बिहा त हुन्न क्या अगाडि। ओहो साडी तिम्रो बिहामा लाउने हौ। ए तेरी मा त
तर तिमीहरूलाई चाहिँ चोरको ट्याग लगाइरहन्छ है, जो जसले चोरे त्यसलाई चोरको ट्याग लगाइरहन्छ है। आन्दोलन भइरहेछ, जनता मरिरहेछ यार, मान्छे चोर्न हिँडिरहेछ यार, लाज लाग्दैन?
ओहो, मान्छेहरूलाई कुनै मतलब छैन, सामान चोर्ने के हो आइडिया त्यो हेरिरहेछ। राजस्व अनुसन्धान कार्यालय बुटोलमा मान्छेहरू यसरी लुटान गरेर बसका बसतिर पुर्याइसके, कति कति गइसके, अधिकांश सामान निकालिसके।
सबले मान्छेले लुटिरहेछ है, सबले चोरिरहेछ।
गाडीहरू।
अगाडि यस्तो आन्दोलनको आगो बलिराखेको छ, मान्छेहरू हेरिराख्नु भएको छ। कोही राम्रो सत्य मनले आन्दोलन गर्न आइराख्नु भएको मान्छेहरू पनि हुनुहुन्छ, तर सँगै सामान लिएर मान्छेहरू यसरी निस्किरहेका छन्। ल यसरी लगिरहेका छन् मान्छेहरूले। राम्रोसँग चिन्नु है बाटोमा देख्दाखेरि पनि। ओहो,
ओहो आमा यार, यो जुनीहरूले पुऱ्याउनु हो त सामान त।
मान्छेहरू यसरी चुरिरहेछन्। राजस्व अनुसन्धान कार्यालय बुटोलमा राति 10 बजिसकेको छ, तर मान्छेहरू यसरी भित्रबाट सामान लुटेर राखेका छन्, चोरिराखेका छन्। यसरी भारीका भारी सामान पुर्याइरहेका छन्, घरमा पुर्याइरहेका छन्। पक्कै पनि जेनजी आन्दोलनले यसको अपेक्षा पक्कै गरेको छैन।
ए भित्र
तपाईँ देख्न सक्नुहुन्छ कसरी मान्छेहरूले लुटिराखेका छन् राजस्व अनुसन्धान कार्यालय बुटोलबाट। प्रहरीले पूर्ण रूपमा छुट दिएको छ। मान्छेहरू यसरी सामान लुटेर बस पार्कभित्र लगिसकेका छन्। अलमोस्ट राजस्व अनुसन्धान कार्यालयभित्रको सामान लगभग खाली गराइसकेका छन्। मान्छेहरू बाहिर यसरी आन्दोलन छ भने मान्छेहरू यसरी लुटिराखेका छन्। थुप्रै राम्रो मनका मान्छेहरू पनि छन्। अब यो जसको सामान हो बिचरा त्यसको के हालत हुन्छ होला, कति खर्च गरेर सामान लिएर आएको थियो, अनुसन्धानले समातेको थियो होला इन्भेस्टिगेसनको लागि, तर अब त्यो सामान सबै खाली भइसकेको छ। मान्छेहरूले यहाँबाट लगभग सबै सामान खाली गरिसकेका छन्। यसरी देख्न सक्नुहुन्छ। यी रिक्सामा लिएर आएर, गाडी लिएर आएर, बाइकमा कसैले बोकेर, स्कुटीमा, स्कुटी हुनेहरू पनि यसरी चोरिराखेका छन्, हेर्न सक्नुहुन्छ। ल ओ भारीका भारी, यो कुनै किनेर लिएर आएको सामान होइन, यो चोरेर लिएर आएको सामान हो राजस्व अनुसन्धान कार्यालयबाट। पक्कै पनि यो चिजले राम्रो मार्ग त पक्कै पनि खोलेको छैन। यो चिजले आन्दोलनलाई अगाडि बढाउनु भन्दा पनि मलाई लाग्छ यस्तै स्वार्थ समूहहरूलाई फाइदा पुग्छ होला। तपाईँहरूले पनि चिन्नु है सबैजनालाई। ल ऊ हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ है। हजुर, आफैलाई दुःख पनि लाग्यो, आफैलाई लाज पनि लाग्यो। अब यो चिज, यस्तो चिजलाई कति समर्थन गर्नुपर्ने हो, कति विरोध गर्नुपर्ने हो, तपाईँ आफै सोच्नु होला। यो चिज बढ्दै गयो भने कुन ठाउँमा पुग्छ होला। पक्कै पनि एउटा राजनीतिक वितृष्णा सबै बीच छ। नेपाली, सबै नेपालीले परिवर्तनको चाहना राखेका छन्, तर त्यसको चाहनाको मतलब यो होइन कि मान्छेहरू यो लुटानलाई प्रायोरिटी दिँदैछन्। तपाईँ हेर्न सक्नुहुन्छ राजस्व अनुसन्धान कार्यालय बुटोलबाट मान्छेहरू यसरी सामान लुटिसकेका छन् र अलिअलि बाँकी रहेको सामान पनि लुटिराखेका छन्। यसरी दौडिराखेका छन् मान्छेहरू। यो कुनै आन्दोलन भिड होइन, यो चाहिँ लुट्नलाई दौडिराखेको, चोर्नलाई दौडिराखेको हो। मान्छेहरू यस्तो बाइक लिएर आएर चोरिराखेका छन्, हेर्न सक्नुहुन्छ। ल हस् त, धन्यवाद। शुभ बिहानी। यस्तो चोरेको पनि के हेर्नुहुन्छ, राम्रोसँग सुत्नु। हस् त, बाई बाई। यताबाट पनि मान्छे गइरहेछन् राजस्व अनुसन्धान कार्यालय बुटोलबाट। हस् त, बाई बाई।